दर्शकबिन नमस्कार, बोल्दैछु नवराजी। सदाको जस्तै आज पनि तपाईहरूमाझ म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नका लागि सहयोग मिल्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयवस्तुतिर लागौँ।
नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँदैछु जुन सुनेपछि तपाईँ आफ्नो जीवनलाई नयाँ दृश्यले हेर्न थाल्नुहुन्छ। सायद तपाईँ अहिले निराश हुनुहुन्छ होला, सायद तपाईलाई लागिरहेको छ होला मेरो जीवनमा अब केही परिवर्तन हुँदैन। तर म तपाईलाई आज एउटा यस्तो सत्य भन्न चाहन्छु, तपाईँको समस्या तपाईँको क्षमता होइन, तपाईँको सोच विवेक हो। आज म तपाईलाई एउटा विशेष र तपाईको जीवनमा लागू हुने एउटा कथा सुनाउने छु जसले तपाईको जीवनमा पनि परिवर्तन ल्याउन ठूलो मद्दत गर्नेछ। कथा हो चिल र कुखुरा। एक गाउँमा ठूला किसानहरू थिए। एक दिन उसले जंगलबाट एउटा चिलको अन्डा पनि ल्यायो। उसले त्यो अन्डा आफ्ना कुखुराका अन्डाहरूसँग राख्यो। केही दिनपछि सबै अन्डा फुटे, कुखुराका बच्चाहरू जन्मिए। तर त्यो दिन चिलको बच्चा पनि जन्मियो। उसलाई थाहा नै थिएन कि ऊ चिल हो। ऊ कुखुरासँगै हुर्कियो, कुखुरा जस्तै दाना टिप्न सिक्यो, कुखुरा जस्तै जमिनमै खोतल्न सिक्यो, कुखुरा जस्तै सानो उड्न सिक्यो। र सबैभन्दा खतरनाक कुरा, उसले कुखुरा जस्तै सोच्न सिक्यो। ऊ सोच्थ्यो, म सानो छु, म कमजोर छु, म उड्न सक्दिन्न। भाइ बहिनीहरू, ठ्याक्कै यस्तै अवस्था हाम्रो पनि छ। हामी जन्मिँदा ठुलो सपना लिएर आउँछौँ, तर बिस्तारै समाजले भन्छ तिमीले सक्दैनौ, साथीले भन्छ यो त गाह्रो छ, आफन्तले भन्छ ठुलो सोच छोड, र हामी विश्वास गर्न थाल्छौँ म पनि साधारण मान्छे हुँ। टर्निङ पोइन्ट। एक दिन त्यो चिलको बच्चाले आकाशका एक विशाल चिल उडिरहेको देख्यो। उसको आँखा ठुला भए, उसको मनभित्र केही हलचल भयो। उसले सोध्यो, त्यो को हो? कुखुराले भन्यो, त्यो चिल हो, आकाशको राजा, तर त्यो हामी जस्तो होइन, हामी कहिल्यै त्यस्तो बन्न सक्दैनौँ। त्यो दिन त्यो चिलको बच्चाको सपना त्यही मर्यो। उसले सोच्यो, यदि सबैले भन्छन् कि म सक्दिन्न भने म सायद सक्दिन्न। र ऊ कहिल्यै उडेन। ऊ जमिनमै कुखुरा जस्तै जीवन बितायो। प्रिय भाइ बहिनीहरू, सबैभन्दा ठुलो जेल भनेको हाम्रो दिमाग हो, तपाईँको क्षमता होइन। तपाईँको सोचले तपाईँलाई रोकिरहेको छ। तपाईँ आफैलाई सोध्नुहोस्, के म अरूले भनेकोमा बाँचिरहेको छु? के म डरका कारण अगाडि बढ्न सकेको छैन? के म आफैलाई सानो ठानिरहेको छु? यदि उत्तर हो भने तपाईँ अहिले कुखुरा जस्तै जीवन बाँचिरहनु भएको छ। तपाईँ अहिले कुखुरा जस्तै जीवन बाँचिरहनु भएको छ। तर हाम्रो कुरा के छ भने तपाईँ अझै परिवर्तन गर्न सक्नुहुन्न। आजबाट, अहिलेबाट, यही क्षणबाट तपाईँ परिवर्तन हुनुहोस्। आफूलाई चिन्नुहोस्। तपाईँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा तपाईलाई थाहा नै छैन। ठुलो सोच सुरु गर्नुहोस्। सानो सोचले सानो जीवन दिन्छ, ठुलो सोचले ठुलो भविष्य पनि दिन सक्छ। डरलाई चुनौती दिनुहोस्। यदि तपाईले डरलाई चुनौती दिनु भएन भने तपाईँ जस्तै बन्न सक्नुहुन्न। तपाईले आफ्नो क्षमता अरू माझ देखाउन सक्नुहुन्न। त्यसैले डर त्यही हराउँछ जहाँ तपाईँ अगाडि बढ्नुहुन्छ। गलत वातावरण छोड्नुहोस्। कुखुराको बीचमा बसेर चिल बन्न सकिँदैन। एक्सन लिनुहोस्। सपना मात्रै देखेर हुँदैन। तपाईँ अहिलेदेखि नै काम गर्न थाल्नुहोस्। एकपटक कल्पना गर्नुहोस्, यदि त्यो चिलले एकपटक मात्र प्रयास गरेको भए, यदि उसले विश्वास गरेको भए आज ऊ आकाशमा उडिरहेको हुन्थ्यो होला। प्रिय भाइ बहिनीहरू, तपाईँ पनि त्यही चिल जस्तै हुनुहुन्छ। तपाईँको जीवन अहिले जस्तो छ त्यो तपाईँको अन्तिम रूप भने पक्कै होइन। अब निर्णय तपाईँको हातमा छ।
सानो कुखुरा जस्तै सुरक्षित तर सानो जीवन जिउन चाहनुहुन्छ कि चिल जस्तै जोखिमपूर्ण तर महान जीवन जिउन चाहनुहुन्छ? तपाईँकै आज विषयमा निर्भर हुन्छ। भाइ बहिनीहरू, याद राख्नुहोस्, तपाईँ जन्मिनु भएको हो उड्नका लागि। तपाईँको पखेटा काटिएको छैन, तपाईँले मात्र प्रयोग गर्नु भएको छैन। तपाईँ अहिले आफ्नो पखेटा फैलाउनुहोस्, आफ्नो डरलाई तोड्नुहोस्, तपाईँ खुल्ला आकाशमा उड्न सक्नुहुन्छ। दर्शकवृन्द, हाम्रो भिडियो तपाईँलाई यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। आजदेखि तपाईँको जीवनले थप उचाइ हासिल गरोस्, शुभकामना छ। हस् त, आजलाई यति नै। हामी अर्को प्रेरणादायी कथा लिएर आउने नै छौँ। अहिलेको लागि बिदा हुन्छु। हस् त, नमस्ते।